नमस्कार, म दीपक अधिकारी, अखबार नेपाल अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्दछु। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत सघन शहरी तथा भवन निर्माण आयोजना चितवनले व्यवस्थित शहरी विकास तथा भवन निर्माण सम्बन्धी कार्यलाई तिब्रता दिएको छ। नारायणी नदी किनारमा झण्डै 15 बिघा क्षेत्रफलमा पर्यटकीय गतिविधिका लागि संरचनाहरू निर्माण भइरहेको छ भने चितवनको गौरवको आयोजना मध्ये सिटी हल निर्माणमा रात दिन धमाधम काम भइरहेको अवस्था छ। यसका साथै भवन निर्माण आयोजनाले देवघाटमा आरतीस्थलको निर्माण कार्य पनि थालनी गरेको छ भने सौराहा सभाहल र बसपार्कको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यसै विषयलाई लिएर सघन शहरी तथा भवन निर्माण आयोजना चितवनका प्रमुख झपड बहादुर थापासँग गरिएको विशेष कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
सघन शहरी तथा भवन निर्माण आयोजना चितवन अन्तर्गत चारवटा जिल्लाहरू पर्दछन्। त्यसमा मकवानपुर, चितवन, नवलपुर र परासी। यसलाई चाहिँ त्यो नवलपरासी भनेको बर्दघाट सुस्ता पूर्व र बर्दघाट सुस्ता पश्चिम भनेर यसरी चारवटा चाहिँ जिल्ला पर्दछन्। यसमा चाहिँ तीनवटा त प्रदेश पनि पर्दछ। त्यसमा मकवानपुर र चितवन चाहिँ बागमती प्रदेशमा पर्दछ, नवलपुर गण्डकी प्रदेशमा पर्दछ भने परासी लुम्बिनी प्रदेशमा पर्दछ। नारायणी सर्वप्रथम त नारायणीलाई पर्यटकीय स्थलको रूपमा चिनाउनको निमित्त त्यहाँको नगरको सौन्दर्यीकरण हो। त्यहाँ चाहिँ हामीले त्यहाँ उसमा नदीसम्म पुग्नको लागि सिँढीहरू बनाइएको छ, जहाँबाट चाहिँ अब बोटिङकोमा जान चाहिँ हुन्छ भने त्यहाँ त्यस्तै हामीहरूले त्यसलाई अर्को आरती स्थल पनि बनाउनको लागि चाहिँ यो डिपिआर भएर यो सम्झौता भइसकेको छ। अब नितान्त छिटो नै त्यो काम चाहिँ सुरु हुन्छ। शहरी विकास मन्त्रालय शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत प्राप्त आयोजना सघन शहरी अन्तर्गत शहरी पूर्वाधार मध्ये 50 करोड चाहिँ विनियोजन भएकोमा त्यसमा चाहिँ हाम्रो तीनवटा चाहिँ पूर्वाधारहरूको काम गर्ने गरी महानगरमा बजेट छुटिएको थियो। त्यसमा भौतिक पूर्वाधार अन्तर्गत सडक, ढल र सिँढी सोको लागि चाहिँ 50 देखि 70% बजेट छुट्याउनु पर्थ्यो। अनि आर्थिक पूर्वाधार भन्नाले चाहिँ हाम्रो चाहिँ बस पार्क, हाट बजार र अनि सपिङ कम्प्लेक्सहरू जो आय आर्जनसँग सम्बन्धित कुराहरू पर्दछन् त्यसको लागि चाहिँ त्यो टोटल बजेट मध्येबाट 30% रकम चाहिँ छुट्याउनु पर्ने हाम्रो कार्यविधिमा छ भने त्यस्तै सामाजिक पूर्वाधार अन्तर्गत नदी, पोखरी, पार्क र सौन्दर्यीकरण भनेर 15% यसरी छुट्याउने चाहिँ प्रावधान भएअनुसार नारायणी नदीमा आरती स्थल बनाउनको लागि अब करिब बजेटको 15% हाराहारीमा नै हामीले बजेट छुट्याएका छौँ। साथै अब यो बस पार्क भनेर देवघाट बस पार्कको लागि यो कार्यविधि अनुसार नै 15% हिसाबले यसरी चाहिँ बजेट छुटिएको अवस्था छ। कामहरू हाम्रो वेटेजको हिसाबले चाहिँ सबभन्दा बढी काम त सडक र ढलहरू भएको हुनाले करिब चाहिँ 10 किलोमिटर जति महानगरभित्रको विभिन्न ठाउँमा गरेर 10 किलोमिटर जतिको चाहिँ सडकको कामहरू भएको हुनाले हामीले चाहिँ अहिले सुरुमा सडकलाई चाहिँ उच्च प्राथमिकता दिएर काम गरिरहेका छौँ। यसमध्येमा करिब यो सबै कालोपत्रेसम्म गर्ने नै हो। यसको चाहिँ करिब 50% चाहिँ काम चाहिँ सकिएको छ कालोपत्रे कामहरू।
निर्धारित समयमा
निर्धारित समयमा यसमा चाहिँ हामी निर्धारित समयमा यो अहिलेको चाहिँ स्पिड अनुसार चाहिँ निर्धारित समयमा चाहिँ काम सिद्धिने हामीले देख्छौँ। यो हल चाहिँ अब यो 2000 क्यापेसिटी, 2000 चाहिँ सिट क्षमताको चाहिँ क्यापेसिटी भएको चाहिँ यो हल हो। यसको चाहिँ अब मेन स्ट्रक्चरको कामहरू चाहिँ सबै सिद्धिएको र अब यो छानाको चाहिँ काम के भने छाना को हलको स्पान अलि बढी 52 मिटर चाहिँ सम्म चाहिँ स्पान भएको हुनाले यसको ट्रसको चाहिँ इलिमेन्ट चाहिँ बाहिरबाट मगाउनु पर्ने भएको हुनाले केही काम चाहिँ अब यो बाहिरबाट मगाउन धेरै टाइम लाग्ने भएको हुनाले मेटेरियल आइ नपुगेको हुनाले केही सुस्त भएको त हामीले महसुस गरेका छौँ। तर त्यो बाहेकको अरू कामहरू चाहिँ धमाधम भइराखेको छ र यो समयमा नै केही समय चाहिँ यसले त्यो बाहिरबाट चाहिँ सामान आउने कारणले गर्दाखेरि केही समय चाहिँ अब पर तोकिएको निर्धारित समयमा नसिद्धि केही समय चाहिँ म्याद थप गर्नुपर्ने चाहिँ देखिन्छ यसमा। यसको कुल लागत भन्दा पनि यसको सम्झौता रकम भनेको 77 करोड 77 लाख 77 हजार समथिङ यसरी चाहिँ यो सम्झौता भयो। अब यसको इस्टिमेट त करिब 1 करोड 30 लाख, 1 अरब 30 लाख जस्तो लाग्छ मलाई। यो आयोजनामा यसमा देखिएको खासै भन्नुपर्दा अहिलेको उसमा अब आर्थिक मन्दी र अनि त्यसपछि मेटेरियलको स्कार्सिटी, यसले गर्दाखेरि निर्माण कार्यमा चाहिँ केही समस्या चाहिँ आएको हो। र अब सभाहलकै मात्रै केस भन्नुपर्दा पनि अब निर्माण सामग्री कुनै कुनै अब उच्च स्तरको सामग्रीहरू बाहिरबाट ल्याउनु पर्ने कारणले गर्दाखेरि अब त्यसमा चाहिँ ढिला भएको हो। र अब यसमा चाहिँ अर्को कुरा के भने बजेट पनि केही न्यून छ। बजेट पनि अब बजेटको पनि आवश्यकता अनुसार चाहिँ विनियोजन भयो भने त्यो काममा पनि तदारुकता साथ अगाडि बढ्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने हाल भन्नुपर्दा चाहिँ अब यो देशको चाहिँ अवस्थाले गर्दाखेरि पनि अब निर्माण कार्यमा चाहिँ निर्माण व्यवसायले समयमा काम गर्न नसकेको अवस्था छ। साथै अब हाम्रो बजेट पनि न्यून भएको कारणले गर्दाखेरि काममा चाहिँ ढिला हुने गरेको छ। त्यसले गर्दा यो दुवै पक्ष चाहिँ को तारतम्य मिल्यो भनेदेखि हामीले टाइममै काम पनि सिद्ध्याउन सक्छौँ र उच्च गुणस्तरको काम पनि गर्न सक्छौँ भन्ने हामीलाई लाग्दछ। केन्द्रीय बस पार्कको मर्मत कार्य अब चाहिँ अन्तिम चरणमै पुगेको छ। यसको त हामीले भन्नुपर्दा यो आयोजना पनि अलि पुरानो नै हो। यो 74 75 75 76तिर सम्झौता भएको हो। यसमा चाहिँ खासै धेरै कामहरू नभइकन जे जे हामीले गर्नुपर्ने कामहरू अब सिद्धाइसक्यो, केही मात्र चाहिँ बाँकी छ। त्यो पनि अब यो निर्धारित समयभित्र यसको टाइम नै फागुन महिनाभित्रमा सबै कामहरू हामी चाहिँ सघाउँछौँ। सहरी सौन्दर्यीकरणको लागि भनेर एउटा अब रानीपोखरी पार्क, लक्ष्मीनारायण मन्दिर, अनि त्यसपछि अरू शान्ति पार्कहरू लगायतका विभिन्न ठाउँमा चाहिँ पार्कहरू छन्। अब यसमा त्यसलाई सौन्दर्यीकरण, सहरलाई सो पार्कलाई व्यवस्थित गरेर चाहिँ सौन्दर्यीकरण गर्ने चाहिँ हाम्रो लक्ष्य छ, जसले चाहिँ पर्यटकहरू अथवा चाहिँ हाम्रो चाहिँ आन्तरिक चाहिँ पर्यटकहरू पनि बढुन् भन्ने चाहिँ हाम्रो उद्देश्य साथ हामीले चाहिँ कामहरू गरिराखेका छौँ। त्यो पनि निर्धारित समयभित्र नै सकिन्छ। हाम्रो मैले अगाडि पनि भनिसकेँ, यसमा चाहिँ के छ भने हाम्रो यो दुवै सामाजिक र आर्थिक पूर्वाधारभित्रका चाहिँ कामहरू हुन्। यसले गर्दा बस पार्क, देवघाट बस पार्कको चाहिँ काम हामी चाहिँ सुरुवात चरणमै छौँ। यसले चाहिँ साइट क्लियरको चाहिँ क्लियरिङ गर्ने चाहिँ अवस्थामा र मेटेरियलहरू चाहिँ कलेक्सन गर्ने चाहिँ चरणमा छ भने आरती स्थलको पनि कामहरू चाहिँ अब हामीले चाहिँ सुरु अवस्था मात्रै छ। अब चाहिँ निकट टाइम समयमा हामी चाहिँ सुरु गर्दैछौँ। बर्दाघाट ट्रमा सेन्टरको बारेमा भन्नुपर्दा के छ भने यसको जग्गा प्राप्तिले गर्दाखेरि धेरै टाइम लाग्यो। यो चाहिँ करिब 2-3 महिना अगाडि मात्रै जग्गा प्राप्ति भएको छ। अब यसमा चाहिँ बजेट पनि विनियोजन भएको छ। अब बहुवर्षीय योजना स्वीकृति गर्नुपर्ने र अनि त्यसमा के भने आर्थिक अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता पनि गर्नुपर्ने भएको हुनाले स्रोत सुनिश्चितताको लागि चाहिँ स्वास्थ्य हाम्रो विभागको स्वास्थ्य शाखाबाट चाहिँ माथि चाहिँ पत्राचार गरेको अवस्था छ र डिजाइन माथि हाम्रो डिजाइन शहरी विकास तथा भवन निर्माण विभागको डिजाइन शाखाबाट यसको डिजाइनहरू पनि तयार भइरहेको अवस्था छ। यसमा चाहिँ माथिबाट आर्थिक स्रोत सुनिश्चितता अर्थ मन्त्रालयबाट दियो भने हामीले चाहिँ यो निर्धारित टाइममा चाहिँ यसको टेन्डर चाहिँ अगाडि बढाउँछौँ। सौरा सभाहलको प्रगति निकै राम्रो छ। यसमा चाहिँ के भने अब करिब अब 1-2 महिना यसको टाइम बाँकी छ। अब 1-2 महिना टाइमभित्र अब कम्पाउन्ड वालको पनि केही पोर्सन चाहिँ त्यहाँ चाहिँ विवाद उत्पन्न भएको हुनाले त्यो गर्न नपाइएको। अहिले त सो बारेमा चाहिँ छलफल गरेर अन्तिम निष्कर्षमा पुगिसकेको छ। त्यसले गर्दाखेरि निर्धारित समयमा हामीले सौराको काम सिद्ध्याएर काम सिद्ध्याउँछौँ भन्ने हामीलाई लागिरहेछ।
यो महानगरमा भएको चाहिँ ठुल्ठुलो चाहिँ प्याकेजहरू यो करिब चाहिँ 74-75 अब 74-75मै सुरु भएको आयोजनाहरू एउटा प्याकेजमा हामीले यो गत आबमा सम्पन्न गरेका छौँ, बाँकी रहेको सम्पन्न गरिसकेका छौँ। त्यस्तै दोस्रो ठुलो आयोजना यो प्याकेज 2 भनेर त्यसलाई पनि अब यस आबमा चाहिँ हामी अब करिब 2 महिनाभित्रमा चाहिँ हामी चाहिँ त्यसलाई सम्पन्न गर्छौँ। त्यो लगायत अब हजुरले सडकको कुरा गर्नुभयो, मैले त के भने शब्दागृह विद्युतीय शब्दागृह पनि अब यो नारायणी किनारमा चाहिँ अब जथाभावी चाहिँ यो लासहरू जलाउने ऊ भएको हुनाले यो शहरी विकास मन्त्रालयले शब्दा क्रिमेटोरियमको चाहिँ अवधारणालाई चाहिँ आवश्यकता ठानेर चाहिँ जुन योजना ऊ गरेको थियो त्यसको कामहरू यो 75-76तिर सम्झौता भएको र त्यो रोकिएको थियो, त्यसलाई चाहिँ अहिले हामी चाहिँ यसको कामहरू चाहिँ अगाडि बढाइराखेका छौँ। यसरी चाहिँ रोकिएका कामहरू पनि हामी अगाडि बढाइरहेका छौँ भनेदेखि अब चाहिँ नयाँ कामहरूको लागि पनि सघन शहरी भित्रको चाहिँ कामहरू, साना टुक्रे कामहरू, क्रमागत योजनाहरू लगभग हाम्रो चाहिँ 60% चाहिँ टेन्डर कामहरू टेन्डरमा गइसकेका छौँ। केही मात्रै कामहरू अझै पनि टेन्डरबाट चाहिँ कामहरू प्रक्रिया चाहिँ टुङ्ग्याउनतिर हामी गइरहेका छौँ। हाम्रो प्रगति राम्रै छ। सौराहा सभा हल नै मलाई लागेको छ। यो करिब के भने म पनि यहाँ आएको 6-7 महिना भयो। त्यो अब सौराहा सभा हलको 60% चाहिँ म आउँदाको अवधिमा 60% प्रगति थियो भने अहिले अब यो करिब 97% भन्दा बढी चाहिँ प्रगति भएको छ। मैले यही सौराहा सभा हललाई पनि अब निर्धारित समयमा सिद्धिने खालको सघन शहरीको कार्यक्रम मध्येको मैले ठानेको छु। सघन शहरी भन्नाले भवन निर्माण संहिता र सरकारी भवन शीर्षकको चाहिँ यो कार्यक्रम भएको हुनाले त्यो कार्यक्रमलाई चाहिँ ठिक समयमा सिद्धिने खालको चाहिँ कार्यक्रम ठानेको छु। कार्य प्रकृति अनुसार चाहिँ के छ भने यसले विभिन्न शीर्षकमा काम गर्दछ, जस्तो भवन सम्बन्धी काम, भवन संहिता र सरकारी भवनहरू, सघन शहरी अन्तर्गत बाटोहरू, अनि त्यसपछि आवास व्यवस्था कार्यक्रम पनि यसले गर्दछ भने विभिन्न कार्यक्रमहरू यहाँबाट चाहिँ सञ्चालित हुन्छन्। यसमा मैले अहिले देखेको के छ भने जुन अहिले यस आबमा छुट्टिएको विनियोजित रकम चाहिँ बजेट चाहिँ निकै कम भएको हुनाले अब यो रकमान्तर चाहिँ हामी अर्थ मन्त्रालयमा पुगेर मात्रै रकमान्तर हुने चाहिँ यो अहिलेको परिपाटी छ। त्यो हामी अब जुन चाहिँ निर्माण व्यवसायी अथवा चाहिँ जुन कामहरू चाहिँ टाइममा चाहिँ सिद्धिएको अथवा चाहिँ छिटो गरेको छ तिनीहरूलाई चाहिँ हामीले चाहिँ बजेट चाहिँ उनीहरूलाई चाहिँ बजेट चाहिँ खर्च गर्न नसक्ने र चाहिँ कहीँ चाहिँ बजेटहरू चाहिँ डम्प हुने चाहिँ अवस्था छ। त्यसले गर्दा चाहिँ यो कार्यालयले नै रकमान्तरको चाहिँ सुविधा पाउने गरी जुन काम चाहिँ छिटो सिद्धिएको छ त्यसलाई चाहिँ मूल्याङ्कन गरेर छिटो चाहिँ फरफार गर्न पाउने व्यवस्था भयो भने राम्रो हुने थियो भन्ने। अहिले हाल विभाग मन्त्रालयमा दिनुपर्ने सुझावहरूमा अब सबैभन्दा अप्ठ्यारो स्थिति भनेको जस्तो हाम्रो बहुवर्षीय योजनाहरू स्वीकृतिको लागि हामीले चाहिँ माथि पठाइसकेका छौँ। अब बहुवर्षीय चाहिँ योजनाहरू चाहिँ समयमा चाहिँ माथिबाट चाहिँ स्वीकृति भएर नआउँदा अब नयाँ काम कहिले गर्ने र अब त्यो चाहिँ कहिले सिद्ध्याउने भन्ने कुरा हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दा बहुवर्षीय योजनाहरूको लागि चाहिँ माथि विभाग र मन्त्रालयले तोकिएको टाइममा नै तिनी सो कामहरू चाहिँ टुङ्ग्याएर पठाइदियो भनेदेखि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। त्यही नै हो मेरो चाहिँ ऊ चाहिँ, अरू त ठिकै छ। अनि साथै अब हाम्रो मेन पावरहरू पनि यहाँ चाहिँ कमै छ। मेन पावरहरू पनि केही सङ्ख्यामा भएदेखि राम्रो हुन्थ्यो। र अनि हाम्रो सवारी साधनहरूको चाहिँ समस्या छ। चारवटा जिल्ला चाहिँ हेर्नुपर्ने, यहाँबाट चारवटा जिल्ला हेर्नुपर्ने र त्यो हामीसँग भएको चाहिँ साधनहरू सबै साधन नभएको साधन पनि छ, तर चाहिँ पुरानो साधनहरू भएको हुनाले हामीलाई काम गर्नलाई भनेको टाइममा चाहिँ अब बिग्रिने, अब मर्मत गरिराख्नुपर्ने, त्यसले गर्दाखेरि काममा पनि कठिनाइ चाहिँ भएको छ।
हस् त दर्शकवृन्द, आजको लागि यो विशेष कुराकानी यति नै। हाम्रो च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। नमस्कार।